दुबई बाट युरोप जाने सजिलो 4 तरिकाहरू। यदि तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ, चाहे काम गर्नुहोस्, पढ्नुहोस्, घुम्न होस्, बिजनेस गर्नुहोस्, तपाईँ युरोप छिर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँहरू नेपालबाट भन्दा पनि एकदम नै सजिलो चाँडो भिसा कम खर्चमा तपाईँहरू दुबई, कतार, खाडी मुलुकबाट युरोप जान सक्नुहुन्छ। नेपालबाट तपाईँले यदि कुनै पनि युरोपको देशमा अप्लाई गर्नुभयो भने तपाईँको 30% चान्स हुन्छ भिसा लाग्ने। तर तपाईँहरू त्यही डकुमेन्ट बोकेर दुबईबाट तपाईँले अप्लाई गर्नुभयो भने तपाईँको भिसा लाग्ने चान्स 80% हुन्छ। त्यस कारणले तपाईँहरूको समयको दुरुपयोग नगर्नुहोस्। त्यही भएर तपाईँहरू चाहिँ युरोप जाने सोचमा हुनुहुन्छ भने दुबई, कतार, खाडी मुलुकबाट अप्लाई गर्नुभयो भने तपाईँको चान्स एकदम धेरै हुनेछ। तपाईँलाई आज म युरोपको देश जानको लागि एकदम नै सजिलो 4 तरिकाहरू बताउनेछु। हतार नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खर्च कति लाग्छ, कति समयमा हामी उड्न सक्छौँ, कस्ता कस्ता डकुमेन्ट आवश्यक पर्छ, नेपालबाट भिजिट भिसामा दुबई छिर्ने बित्तिकै हामी वर्किङ भिसामा अप्लाई गर्न सक्छौँ त, अनि त्यसपछि ठगी धन्दाहरू कस्तो हुन्छ त, तपाईँलाई सबै कुराहरूमा बताउनेछु। कतिको सजिलो हुन्छ दुबईबाट वर्किङ भिसामा जानको लागि अथवा दुबईबाट कतिको सजिलो हुन्छ त हामी युरोप छिर्नको लागि, सम्पूर्ण इन्फर्मेसन तपाईँलाई म यस भिडियोबाट दिनेछु। यदि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि हजुरले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै, इन्फर्मेसन लिने मात्रै, तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ साथीहरू। प्लिज सब्सक्राइब गरिदिनु होला, तपाईँलाई एकदम धेरै इन्फर्मेसन दिइरहेको छु। तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ, दुबई जाने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई प्रत्यक्ष कन्ट्याक्ट गर्नुहोला, अफिस भिजिट गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा नम्बरहरू छ, तपाईँले हाम्रो सोसियल मिडियाको लिङ्कहरूमा तपाईँले मेसेज गरेर हामीसँग प्रत्यक्ष कन्ट्याक्ट गर्न नि सक्नुहुनेछ। अब म विषयवस्तुतिर लाग्नेछु। हामी नेपालीहरू नेपालबाट भन्दा पनि दुबई, कतार, खाडी मुलुकबाट यदि युरोप जान खोज्दैछौँ भने एकदम नै सजिलो हुनेछ। पहिलो नम्बर भनेको working visa, student visa, visit visa र बिजनेस भिसा, यी चारवटा भिसा चाहिँ हामीलाई एकदम नै इजी हुन्छ दुबई, कतार, खाडी मुलुकबाट चाहिँ युरोप छिर्नको लागि। हामीले धेरै एजेन्टहरू, धेरै मेन पावरहरू, धेरै कन्सल्टेन्सीहरू चिनेका छौँ जसले चाहिँ दुबईबाट चाहिँ वर्किङ भिसा अथवा स्टुडेन्ट भिसा अथवा जुनसुकै भिसाबाट भए पनि युरोप देश चाहिँ पठाएको हामीले धेरै एजेन्टहरू देखेका छौँ। उनीहरूसँग हामीले कन्ट्याक्ट पनि गरेका छौँ। धेरै व्यक्तिहरू हाम्रो कन्ट्याक्टबाट दुबई छिर्ने र दुबईबाट पनि युरोप छिरेको हामी धेरै देख्न सक्छौँ। त्यस कारणले तपाईँहरू चाहिँ युरोप जाने सोचमा हुनुहुन्छ, चाँडोभन्दा चाँडो हाम्रो भिसा लागोस्, सस्तो दाममा भिसा लागोस् भन्ने सोचमा हुनुहुन्छ भने दुबईबाट तपाईँले अप्लाई गर्नुभयो भने एकदमै सजिलो हुन्छ। वर्किङ भिसामा जानको लागि तपाईँहरू एकदमै महत्त्वपूर्ण कुरा भन्छु म, तपाईँहरू हतार नगरिकन भिडियो हेर्नु होला है। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु कि किन सब्सक्राइब गरिदिनु है। एकदमै इम्पोर्टेन्ट म कुरा के भन्छु भनेदेखि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो प्रायः कसैले दिँदैन। तपाईँहरू यदि युरोप जाने सोचमा हुनुहुन्छ दुबईबाट भनेदेखि अथवा कतारबाट भनेदेखि तपाईँहरू चाहिँ भिजिट भिसामा नजानु होला। अब कोही मान्छेले के सोच्छन् भने म भिजिट भिसामा दुबई कतार छिर्छु अनि त्यहाँबाट कुनै एजेन्टलाई कन्ट्याक्ट गरेर म युरोप छिरिहाल्छु भन्नुहुन्छ भनेदेखि त्यो एकदम नै गलत हो। तपाईँलाई कसैले त्यसरी इन्फर्मेसन दिन्छ भने त्यो पनि एकदम रङ हो है। तपाईँ यहाँबाट भिजिट भिसामा गएर त्यहाँबाट भिसा लाग्छ त्यो एकदम नै बिल्कुल गलत कुरा हो। तपाईँ यहाँबाट वर्किङ भिसामा जानै पर्छ दुबई है। दुबई गएको 6 महिनादेखिबाट 2 वर्ष तपाईँले दुबईमा काम गरेको हुनुपर्छ र तपाईँलाई काम गरेको त्यो कम्पनीले तपाईँलाई एउटा पर्मिट दिन्छ, एउटा पेपर दिन्छ। त्यो पेपर बिना तपाईँहरू दुबईबाट युरोप छिर्न सक्नुहुन्न। चाहे भिजिट भिसा होस्, चाहे वर्किङ भिसा होस्, कुनै भिसा पनि तपाईँलाई एकदम नै गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ वर्किङ भिसामै जानुहोस्, चाहे क्लिनरमै जानुहोस् के, चाहे क्लिनरमै जानुहोस्, चाहे तपाईँ फ्याक्ट्री वर्करमै जानुहोस्, तर दुबई छिर्नुहोस् वर्किङ भिसामा। वर्किङ भिसामा गइसकेपछि तपाईँहरू 6 महिनादेखिबाट 1 वर्ष काम गर्नुहोस्। काम गरिसकेपछि तपाईँले चाहिँ आफ्नो स्यालेरीको चाहिँ एउटा स्टेटमेन्ट निकाल्नुपर्छ, स्यालेरीको एउटा स्टेटमेन्ट निकाल्नुपर्छ। त्यो स्टेटमेन्ट निकाल्ने, त्यसपछि तपाईँले चाहिँ एउटा कम्पनीले एउटा तपाईँलाई पर्मिट दिन्छ, एउटा पेपर दिन्छ, त्यो पेपर पनि बोक्ने, दुईवटा कुरो। त्यसपछि तपाईँहरू चाहिँ आफूले चिनेको एजेन्टलाई कन्ट्याक्ट गर्ने, जुन कन्ट्याक्ट भनेको चाहिँ नेपालको मेन पावर जस्तै हुन्छ क्या, युरोप पठाउने कन्सल्टेन्सी हुन्छ त्यहाँ दुबईमा होइन, आबुधाबी जुनसुकै ठाउँमा हुन्छ। तपाईँले काम गरेको एउटा स्यालेरी देखाउनुपर्छ 6 देखि 2 वर्षभित्रको, 6 महिनादेखि 2 वर्षभित्रको तपाईँले काम गरेको स्यालेरी देखाउनुपर्छ। अनि अर्को भनेको कम्पनीले दिएको एउटा पेपर हुन्छ, त्यो पेपर देखाएर तपाईँहरू चाहिँ आफूले चिने जानेको एजेन्ट अथवा कन्सल्टेन्सीमा जाने। कन्सल्टेन्सी भरपर्दो कन्सल्टेन्सीको लागि तपाईँले हामीलाई मेसेज गराउन सक्नुहुन्छ है, तपाईँलाई हामी इन्फर्मेसन दिनेछौँ, ती कम्पनीको लोकेसन पनि तपाईँलाई भन्नेछौँ है। तपाईँ ती दुईवटा पेपर बोकिसकेपछि तपाईँले आफ्नो ब्याङ्कमा कति पैसा छ त्यो ब्याङ्कको स्टेटमेन्ट पनि देखाउनुपर्छ, 3-4 लाख कति पैसा छ त्यो देखाउनुपर्छ है। त्यति देखाइसकेपछि तपाईँले बल्ल कन्सल्टेन्सी जानु होला। कन्सल्टेन्सी गएपछि तपाईँको पासपोर्ट सासपोर्ट तपाईँसँगै भइहाल्छ। त्यसपछि तपाईँ कुन देश जाने बल्ल तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू चाहिँ भिजिट भिसाबाट सिधै जान सक्नुहुन्न कि तपाईँलाई त्यो देशमा रहेको कम्पनीले चाहिँ, त्यो देशमा रहेको मेन पावर अथवा कन्सल्टेन्सी एजेन्टले चाहिँ तपाईँलाई चाहिँ त्यो डकुमेन्ट लिग्नै मान्दैन कि। तपाईँहरू भिजिट भिसाबाट डाइरेक्ट नेपालबाट भिजिट भिसामा दुबई छिर्ने, दुबईबाट चाहिँ वर्किङ भिसामा चाहिँ युरोप छिर्ने सोचमा हुनुहुन्छ भने त्यो एकदमै गलत छ। मैले अघि नै भनिहालेँ, तपाईँलाई चाहिँ कम्पनीले चाहिँ एउटा पर्मिट दिनुपर्छ र तपाईँलाई चाहिँ काम गरेको 6 महिनादेखिबाट तपाईँले 2 वर्षसम्म काम गरेको एउटा स्यालेरीको स्टेटमेन्ट निकालेर तपाईँले जानुपर्छ। त्यसपछि ब्याङ्किङ स्टेटमेन्ट, तपाईँको ब्याङ्कमा चाहिँ कति पैसा छ भन्ने कुरा देखाएर तपाईँले बल्ल भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो वेबसाइट भिजिट गर्नुहोला। नेपालबाट डाइरेक्ट युरोप जानु सोचमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। नेपालबाट होइन, तपाईँ दुबईमा हुनुहुन्छ, दुबईबाट पनि जाने सोचमा हुनुहुन्छ भने हामीसँग इन्फर्मेसन लिनुहोला, तपाईँलाई कन्सल्टेन्सी एजेन्टको हामी कन्ट्याक्ट गराइदिन्छौँ। ओके, तपाईँ यति धेरै इन्फर्मेसन दिइरहेको छु, यति धेरै हेल्प गरिरहेको छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि तपाईँलाई नेपालको तुलनामा एकदमै सजिलो हुन्छ त्यो देशमा भिसा, किनभने नेपालको तुलनामा किनभने त्यहाँ धेरैभन्दा धेरै डिमान्ड आएको हुन्छ दुबईमा, नेपालमा डिमान्ड कम आएको हुन्छ। अनि त्यो देशमा भनेको चाहिँ तपाईँहरू चाहिँ एकदमै सजिलो हुन्छ कि, किनभने धेरैवटा धेरै मेन पावरहरू त्यहीँ छ कि। अनि त्यसपछि त्यहाँ चाहिँ के छ भने युरोपको प्राय कन्सल्टेन्सी पनि त्यहीँ छ, अनि युरोपको प्राय प्राय एम्बेसी पनि त्यहीँ छ कि। अब नेपालबाट हामी भिएफएस गर्न ओर्न त्यो सबमिट गर्नको लागि पनि हामी इन्डिया जानु पर्थ्यो भने, तर हामी दुबईबाट चाहिँ दुबईमै हुन्छ कि, एम्बेसीहरू सबै त्यहीँ हुन्छ, त्यही भएर हामीलाई एकदमै सजिलो हुन्छ कि। र त्यसपछि दुबईबाट एकदमै सजिलो हुन्छ, किनभने दुबईका व्यक्तिहरू एकदमै भरपर्दो हुन्छन्, इङ्ग्लिस आउँछ होइन, एकदमै राम्रो कन्ट्री छ नि त दुबईको, दुबईको पासपोर्ट पनि राम्रो छ, त्यही भएर दुबईबाट अप्लाई गर्दाखेरि तपाईँलाई अलिकति चान्स हुन्छ। अनि खर्च पनि अलिकति कम लाग्छ तपाईँहरूलाई दुबईबाट। नेपालबाट त नेपालका एजेन्टहरूलाई पैसा खाने हुन् होइन, इन्डिया सिन्डिया धाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। त्यो दुबईबाट जानुहुन्छ भनेदेखि एकदमै सजिलो पनि हुन्छ वर्किङ भिसामा है। तपाईँहरू वर्किङ भिसामा जानको लागि चाहिँ कति समय लाग्छ भने लगभग लगभग तपाईँले कुनै राम्रो एजेन्टलाई कन्ट्याक्ट गर्नु भने 6 महिनाभित्रमा तपाईँले चाहिँ युरोप जान सक्नुहुन्छ दुबईबाट वर्किङ भिसामा। अनि बिजनेस भिसा अनि स्टुडेन्ट भिसा, भिजिट भिसामा चाहिँ कसरी जान सकिन्छ भने त्यसको लागि पनि तपाईँले चाहिँ नेपालबाट सिधै स्टुडेन्ट भिसा वर्किङ भिसामा जानको लागि चाहिँ त्यहाँ गएर तपाईँले वर्किङ भिसामा काम गरेको हुनुपर्छ दुबईमा गएर। दुबईबाट चाहिँ तपाईँहरू चाहिँ भिजिट भिसामा जाने, त्यहाँ गएर चाहिँ फेरि स्टुडेन्ट भिसामा, वर्किङ भिसामा अथवा भिजिट भिसामा अप्लाई गर्छु भन्ने हुन्छ नि, त्यो एकदम गलत हो। म निष्कर्षमा के भन्न चाहन्छु भनेदेखि तपाईँहरू युरोप छिर्ने सोचमा हुनुहुन्छ दुबईबाट भनेदेखि भिजिट भिसामा नजानु होला। दुबईमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो कम्पनीसँग चाहिँ एउटा काम गरेको होइन स्यालेरी स्टेटमेन्ट निकाल्नु अनि एउटा पर्मिट हुन्छ, त्यो पेपर एउटा दिन्छ, त्यो पेपर भइसकेपछि तपाईँले बल्ल अप्लाई गर्न सक्नुहुन्छ। त्यो पेपरहरू तपाईँले कहाँ देखाउनुपर्छ थाहा? एमएससीमा देखाउनुपर्छ कि। त्यो कन्सल्टेन्सीले त हुन्छ भन्छ, केही फरक पर्दैन। भिजिट भिसामा गएको मान्छेलाई पनि ल ठिक छ तपाईँको भिसा लाग्छ, तपाईँ 10-15 दिन अथवा कति समय बस्नु भनिदिन्छ, तर तपाईँलाई अनिवार्य खोज्छ एम्बेसीले। त्यही भएर तपाईँ चाहिँ त्यो ब्याङ्किङ डिटेल अनि आफ्नो स्यालेरी स्टेटमेन्ट, त्यसपछि कम्पनीमा काम गरेको एउटा पेपर त्यो बोकेर तपाईँले बल्ल अप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि इम्पोर्टेन्ट भनेको तपाईँहरूसँग स्किल हुन अति नै आवश्यक छ। दुबईमा तपाईँले कुन कामको लागि अप्लाई गर्नुभयो, जस्तो कि तपाईँ दुबईमा चाहिँ ड्राइभरको लागि अप्लाई गर्नुभयो भने तपाईँ युरोपमा पनि ड्राइभरकै लागि अप्लाई गर्नुभयो भने तपाईँलाई चाँडो भिसा लाग्छ। तर तपाईँ चाहिँ दुबईमा चाहिँ सेक्युरिटी गार्डको काम गर्नुभयो तर युरोपमा चाहिँ तपाईँले ड्राइभिङको कामको लागि अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने भिसा लाग्ने चान्स अलिकति कम हुन्छ। र त्यसपछि तपाईँलाई इङ्ग्लिस पनि अलिकति आउन अति नै आवश्यक पर्छ है, इङ्ग्लिस आउनुपर्छ तपाईँलाई। अब दुबईमा त कम्तीमा पनि तपाईँहरू 1-2 वर्ष बस्नु भएको छ भने तपाईँलाई इङ्ग्लिस त आइ नै हाल्छ। इङ्ग्लिस भनेको आफ्नो इन्टरभ्यू दिन सक्नु पऱ्यो कि है, इङ्ग्लिस आइहाल्छ। अनि तपाईँको इन्टरभ्यू भनेको एउटा मात्रै हुन्छ, त्यो पनि एमबेसीमा इन्टरभ्यू हुन्छ। तपाईँ एमबेसी फेस गरेर तपाईँले जान सक्नुहुन्छ। अनि स्किल अति नै आवश्यक छ है। स्किल पनि तपाईँ चाहिँ क्लिनरमा, लेबरमा जाने भनेर अप्लाई गर्नलाई अलिकति गाह्रो पर्छ, एक्सपिरियन्स खोज्छ क्या तपाईँले। कम्तीमा पनि तपाईँले दुबईमा 3-4 वर्ष काम गर्नुभएको छ, 5-7 वर्ष काम गर्नुभएको छ भने तपाईँलाई भिसा लाग्ने चान्स एकदमै धेरै हुन्छ। तर तपाईँ दुबईमा चाहिँ 6 महिना काम गर्नुभयो र तपाईँ युरोप अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई भिसा दिने चान्स अलिकति कम हुन्छ। किनभनेदेखि यो मान्छे दुबईमा जम्मा 6 महिना बस्यो, अब हाम्रो देशमा कति समय चाहिँ बस्ला र फेरि अर्को देश भाग्ला भन्ने सोचले पनि तपाईँलाई चाहिँ भिसा दिने चान्स अलिकति कम नै हुन्छ है। तपाईँसँग राम्रो खालको स्किल छ होइन, एक्सपिरियन्स छ भनेदेखि चाहिँ तपाईँलाई भिसा लाग्ने चान्स चाहिँ अलिकति धेरै हुने भयो। तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो वेबसाइट भिजिट गर्नुहोला। नेपालबाट डाइरेक्ट युरोप जानु सोचमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। नेपालबाट होइन, तपाईँ दुबईमा हुनुहुन्छ, दुबईबाट पनि जाने सोचमा हुनुहुन्छ भने हामीसँग इन्फर्मेसन लिनुहोला, तपाईँलाई कन्सल्टेन्सी एजेन्टको हामी कन्ट्याक्ट गराइदिन्छौँ। ओके, तपाईँ यति धेरै इन्फर्मेसन दिइरहेको छु, यति धेरै हेल्प गरिरहेको छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू दुबईबाट युरोप छिर्ने सोचमा हुनुहुन्छ भने तपाईँ वर्किङ भिसामा भएको हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट भनेको। अनि त्यसपछि स्किल हुनुपर्छ, त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज आवश्यक पर्छ, अनि एक्सपिरियन्स हुनुपर्छ, काम गरेको एक्सपिरियन्स होइन।
त्यसपछि त्यहाँको कम्पनीले तपाईँलाई एउटा पेपर दिन्छ, त्यसपछि तपाईँको स्यालेरी स्टेटमेन्ट निकाल्ने अनि ब्याङ्किङ डिटेल देखाएर तपाईँहरू चाहिँ दुबईबाट युरोप प्रवेश गर्न सक्नुहुन्छ। तपाईँले चिनेको भरपर्दो एजेन्टबाट तपाईँले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। नेपालको तुलनामा एकदम चाँडो भिसा लाग्छ। नेपालबाट भिजिट भिसामा दुबईमा गएर कसरी काम गर्न सकिन्छ, कतिको जोखिम छ, कतिको सजिलो छ, कति खर्च लाग्छ, कसरी काम खोज्ने, महिलालाई कतिको सजिलो छ, पुरुषलाई कतिको सजिलो छ, हामी नेपालबाट भिजिट भिसामा दुबईमा गइसकेपछि कति समयमा काम पाउँछौँ, कसरी काम खोज्ने, मैले नेपालबाट दुबई भिजिट भिसाको बारेमा ए टु जेड जानकारी दिइसकेको छु एउटा भिडियोमा। तपाईँ त्यो भिडियो नि हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा भिजिट अवश्य गर्नुहोला। यदि तपाईँहरू दुबई भिजिट भिसामा जाने सोचमा हुनुहुन्छ भने हामीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके साथीहरू, यस्तै भिडियोको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँको माझमा राजन छुट्टिने बेला भइसकेको छु। हाम्रो अफिस अवश्य भिजिट गर्नुहोला।